यदि राम्रो खेलाडी छैन भने जस्तो सुकै स्क्रिप्ट होस् चल्दैन। यसको राम्रो इक्जाम्पल मैले तपाईँहरूलाई दिन चाहेँ, अहिलेको एमएलबिएल 100 रुपियाँ बढिसक्यो एक हप्तामा, राइट? जबकि यसका ठुलो खेलाडीहरू वर्षौँदेखि 100 रुपियाँ बढाउन सकेका थिएन।
जय सियाराम दाजु।
एक सेकेन्ड म बोलिरहेको छु है, एक सेकेन्ड बोलिरहेको छु अलिकति है।
यो आरएलएफएल छ अलिकति।
मैले भनिरहेको छु कुनै पनि कुरा तपाईँले आरएलएफएल को कुरा गर्नुहोस् वा कुनै पनि स्क्रिप्टको कुरा गर्नुहोस् होइन, यदि त्यहाँ राम्रो खेलाडी छ भने त्यसले चलाउन सक्छ। एक एक वर्षसम्म तपाईँको एउटा खेलाडीले 100 रुपियाँ बढाउन सक्यो, जबकि ठुलो ग्रुपसँग थियो होल्डिङ थियो, त्यसको होल्डिङ सिद्धिसक्यो होइन। त्यसमा मैले अलिकति हात लगाएँ, एक हप्तामा 100 रुपियाँ बढ्यो भनेपछि खेलाडी is the most important thing. कुन खेलाडीले कुन फ्रेम अफ माइन्ड र कति लिक्विडिटी लिएर बस्छ त्यसमा धेरै डिपेन्ड गर्छ एउटा सेयरको प्राइस है। ल अब भन्नुहोस्, को साथीले बोल्दै हुन्थ्यो? म बोलिरहेको बेला बिचमा बोल्नुहुन्छ, मैले बोल्न भन्दा बोल्नुहुन्न, यता भयो।
अब दाइ किक आउट नै हानिसक्यो उताबाट, अनि कसरी बोल्नुभयो? भर्खरै जोइन गरायो फेरि।
हजुर भन्नु।
त्यो यो आरएलएफएल छ नि, अलि लङ टाइमसम्म होल्ड गर्दाखेरि कसो होला? अब अहिले त घटिरहेको छ मार्केट होइन, त्यसमा लङ टाइमसम्म होल्ड गर्दा कस्तो होला त्यो?
मैले फेरि एउटा कुरा के रिक्वेस्ट गरेँ भने तपाईँ अहिले एउटा बुलको इन्ट्रिम पिरियडमा हुनुहुन्छ, बुल आइसकेको छैन पुरै, न त तपाईँ बियरमा हुनुहुन्छ। बियरमा भएको भए तपाईँले कुनै पनि सेयर किनेर लङ टर्म भनेर बस्न सक्नुहुन्छ, तर अहिलेको पिरियडमा यदि तपाईँ लङ टर्म सोच्नुहुन्छ भने तपाईँको माथि पनि पुगेर फिर्ता अहिले किनेको दामभन्दा पनि तल गइदिन्छ। त्यसैले तपाईँले अहिले कुनै पनि ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यो सर्ट टर्म नै हो, त्यो सर्ट टर्म नै हुनुपर्छ, त्यो मात्र स्पेकुलेसनको लागि नै हुनुपर्छ। अहिलेको कुनै पनि इन्भेस्टमेन्ट यदि तपाईँले लङ टर्म गर्दै हुनुहुन्छ भने 90% चान्सेस are there कि हजुरले त्यहाँ गुमाउनुहुन्छ। लङ टर्म इन्भेस्टमेन्ट तपाईँले अहिले होइन बियरमा गर्ने हो, जब माथि पुगेर मार्केट पुरै तल आइसकेपछि। अहिले भनेको तपाईँको सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने हो जहाँबाट क्यापिटल गेन कमाउन सकिन्छ। सजिलो छ बुझ्नुभयो भने है।
ल ठिक छ। अब सिन्धु पनि तपाईँको 1310मा किनेको होइन, त्यो चाहिँ अलिकति होल्ड गर्दा हुन्छ होला दाइ होइन? उठ्छ होला नि त्यो त।
पक्कै उठ्छ, 120% राइट। आउने शुक्रबार पास हुन्छ होला। सबै साथीहरू जससँग सिन्धु छ उहाँहरू आउने शुक्रबार धुलीखेलमा मिराज होटल थियो कि के थियो मलाई करेक्ट गर्नु होला, 9 बजे पुग्नु होला, हलबाट एजिएमबाट पास गराइन्छ 120% राइट।
लगभग तपाईँको यो आरएलएफएल किन्दाखेरि 1 लाख जति डुबिसक्यो दाइ होइन? 300 के अरे 1310मा किनेको सिन्धुले उठाउला त त्यो पैसा पनि मेरो?
उठाउँछ होला यार, त्यति त विश्वास राख्नु पर्यो।
हस्, thank you दाइ। हस्।
मिराबेल रिजोर्ट है, मिराबेल, ल सरी है, मिराबेल रिजोर्टमा छ शुक्रबार, छुट्टी पनि हुन्छ, 9 बजे पुग्नु होला सबै साथीहरू है। ल अरू साथी
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, तपाईँ यता कमर्सियल ब्याङ्कमा त हुनुहुन्न, तपाईँलाई त सबै थोक थाहा हुन्छ होइन? यस्तो छ दाइ, यो कमर्सियल ब्याङ्कमा कहिलेदेखि चाम आउन सक्छ दाइ? अब थाहा छैन त्यो नभन्नु होला प्लिज।
होइन चाम फेरि मेरो कुरा यस्तै छ कि चाम आउने भन्नेको कुरा खेलाडीमाथि डिपेन्ड गर्छ होइन। र हजुरले के बुझ्नु पर्यो भने खेलाडी छ भने कुनै पनि स्क्रिप्टमा चाम आउन सक्छ होइन। अब अस्तिसम्म खेलाडी थियो एचआरएलमा, त्यसमा चाम थियो, खेलाडीले छोड्न बित्तिकै फिर्ता गइसक्यो नि, हेर्नुहोस् नि होइन, बुझ्नु पर्यो।
अनि दाइ मेरो एउटा कुरा अझ थियो, तपाईँको ब्रोकर कुन कुन हो दाइ? मलाई यो अलि सोध्न मन लाग्यो।
छन् यस्तो personal information is not important here.
यस हस् हस् हस्
मैले यहाँ गफ गरिरहेको छु, मेरो पर्सनल इन्फर्मेसन तपाईँको कतिवटा होइन भनेर बस्न मिल्दैन।
हस् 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 हस्, thank you thank you, हस् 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 हस्।
दाइ नमस्ते।
हजुर
दाइ, सिन्धुको 50% हो कि 120 हो दाइ यो राइट सेयर चाहिँ?
50% यिनीहरूको जुन भएको थियो सम्झौता, त्यसमा 50% गरेर फेरि 120% गएर प्रदेश स्तरीय बनाउने भन्ने कुरा भएको थियो, जुन चाहिँ अब मोरले सबै डाइरेक्टर र प्रमोटरहरूमा एउटा कन्सियस भइसक्यो कि 120मा जाँदा राम्रो हुन्छ, दुईपल्ट खर्च गर्नु परेन ब्याङ्कको, दुईपल्ट पास गराउनु परेन, दुईपल्ट प्रोसेसमा जानु परेन र 120 यहीपल्ट लग्ने कुरा भएको छ है।
ए अनि दाइ, हाम्रो अब अरू त अब अलिकति माथि माथि नै पुगे होइन, सिन्धु अलिकति अब लगभग अरूको तुलनामा तल्लो लेभलमै छ है दाइ। अबको दिनमा चाहिँ कस्तो खालको स्ट्राटेजी लिँदा होला दाइ?
सिधै हो, बाई एन्ड फर्गेट, डबल भएपछि आधी बेच्ने, त्यति हो मेरो फर्मुला, त्यति हो, सिम्पल। अहिले होइन।
ग्रिन डेभलपमेन्टमा के छ दाइ?
अल्ट्रा
अब त्यो अब मर्जरका कुराहरू त त्यो अब बिना मिथामा त्यहाँ अब मार्केटको लागि अलिकति नराम्रो कुरा जस्तै
मार्केटको लागि यो मलाई एउटा कुरा के दुःख लाग्छ भने मिटिङ नै भएको छैन, मिटिङ नै बसेको छैन, गफै भएको छैन, अनि मर्जरको गफ, मर्जरको न्युज निकालिरहेछ।
हो।
ए बाबा, पोखरा फाइनेन्सको प्राइस पोखरा फाइनेन्सले बढ्छ, ग्रिन डेभलपमेन्ट माथि टेकेर बढ्ने होइन कि,
हो।
यो कुरा बुझ्नु पर्यो। सो यो जुन पोखरा फाइनेन्सका सेयर होल्डरले जुन नक्कली न्युजहरू बनाउँदै हालेका छन् त्यो प्लिज नगर्नुहोस्, त्यो गलत हो, मार्केटको लागि गलत सन्देश जान्छ त्यसमा है।
दाइलाई लास्ट एउटा प्रश्न गरेँ दाइ, अहिले अब तत्काल अब हामी ग्रिन डेभलपमेन्ट अथवा सिन्धु दाइ,
हजुर, अनि मेरो लागि सबै बराबर छन्। ग्रिन डेभलपमेन्ट
अस्ति हाम्रो दाइ एउटा त्यो अब हजुरले त्यो अब त्यो सर्किट हान्ने भनेर त्यो अब फ्लोर खाली भएको थियो होइन दाइ, एउटा मलाई बुझ्न मन लागेको त्यो दिन अब केही कारणवश अब हुन सकेन होला, केही कारणले के दाइ भन्न मिल्ला?
हजुर,
थोरै हजुरसँग जान्न चाहेको मात्रै।
कुन दिन कुनको कुरा गर्दै हुन्छ? सिन्धुको
सिन्धु र ग्रिन दुइटैको हामी के अरे खाली भएको थियो नि त।
होइन, सिन्धुको चाहिँ मिस्टेकै भएको, अरू ग्रिनको चाहिँ अहिले 5% बोनसको बुक क्लोज पनि आउँदैछ, प्लस राइटको पनि आउँदैछ।
हजुर
सो यो प्राइसहरू टपभन्दा करिब करिब 30% तल छ। सो राइट टाइम छ, हामीले बिस्तारै यिनीहरूले आफ्नो लय समात्छ, त्यस्तो तुरन्तै छिटो छिटो बढोस् भनेर म पनि चाहन्छु, बिस्तारै राम्रै बढोस्, केही फरक पर्दैन।
ओके दाइ, ओके हस् दाइ।
एउटा हाम्रो साथीले लेख्दै हुन्छ, दाइ यो सिन्धु भिडाउने प्लान त न, ए 50 रुपियाँ तल दियो भने जे पनि भिडाउन सकिन्छ है। यो कुरा बुझ्नु पऱ्यो साथीहरूले, 50 रुपियाँ तल दियो भने जे पनि भिडाउन सकिन्छ। यहाँ आएर मैले भिडाउनु पर्ने आवश्यकता छैन। म 3 दिनदेखि अनलाइन पनि आएको छुइनँ, मतलब हिजो आएको थिएँ 10 मिनट, मलाई अलिकति सन्चो पनि थिएन। म यहाँ साथीहरूको लागि आउँछु, थुप्रै मेसेज आउँछ, दाइ आउनु भएन, वेट गर्दैछौँ, प्लिज आइदिनुहोस् एकछिन भनेर म आउँछु। त्यस्तो मलाई यहाँ आएर भिडाउन गर्न जरुरत छैन यार, होइन। जरुरत भएको भए म एचआरएलमा जब थिएँ त्यस बेला भिडाउँथेँ होला, होइन। मैले एचआरएलमा हुँदा पनि साथीहरू सर्ट टर्म छु, त्यसमा छिर्यो भने मैले गर्दा फेरि मलाई गाली देलान् भनेर मैले कहिले पनि बोलिनँ एचआरएल किन्न। त्यस्तै एमएलबिएल पनि मैले कहिले पनि बोलेको छुइनँ किन्न। मैले जहिले पनि स्पष्ट कुरा गर्छु, मसँग किता हुँदा पनि म सर्ट टर्मको लागि छु भनेर भन्छु। मलाई यहाँ आएर झुट बोल्नुपर्ने कारण छैन। हो, फाइनेन्समा अलिकति अप्ठ्यारो भएको थियो किनभने केआरबिएल बन्द भएको थियो, त्यही बाटोमा जानकी फाइनेन्स र पोखरा फाइनेन्स थियो, जसले गर्दा आफ्नो स्टेकलाई लिक्विडेट गर्नु पर्यो, नत्र यो बुल त म फाइनेन्समै रहन्थेँ होला, तर सकिएन है। सो त्यो कुरा हो। साथीहरू फलो नगरेका साथीहरूले फलो गर्नु होला, माथि आएका साथीहरूले छिटो छिटो क्वेसन गर्नु होला है, हामी बढी बेर बस्दैनौँ। ल अरू साथीहरू यो पुरै लटलाई झारिदिनुहोस् नि, उहाँहरूको क्वेसन छैन सायद, अर्को लट ल्याउँ न है। प्रणाम हजुर,
यो हाम्रो आइपिओ पनि सेटिङमा बाँडफाँड हुन्छ कि क्या हो, कहिले पर्दैन त?
मलाई पनि पर्दैन यार, के गर्ने।
हस् त गुरु, धन्यवाद।
हस् धन्यवाद। अरू साथी
सर नमस्कार। उपेन्द्र सर नमस्कार है।
नमस्कार हजुर।
सर म चाहिँ कोरियाबाट बोल्दैछु अहिले है।
ल
म चाहिँ सेयर बजारमा अलि नयाँ मान्छे हो।
दाढी वाल्दैन।
मैले चाहिँ अलि नबुझेको कुरो मात्रै सोध्न खोजेको हजुरसँग।
हजुर
त्यो अस्ति सिन्धुको चाहिँ बुक क्लोज भएछ, मैले चाहिँ त्यसपछि चाहिँ बाई गरेको छु। मैले राइट सेयर भर्न पाउँछु?
राइटको लागि बुक क्लोज आएको छैन नि सर, राइटको लागि त 1-1.5-2 महिना लाग्ला त।
ए ए ए ए त्यस्तो हो सर, मैले नबुझेर सोधेको। हस् सर, हस्।
दाइ, हाइड्रो पावर बढ्छ कहिलेदेखि हो होला?
राइट एउटा क्वेसन सिद्धिएकै छैन यार, बोलिरहेको छु, साथीहरूले अलिकति वेट गर्नुहोस् नि यार, होइन। राइटको लागि अर्कै तपाईँको बुक क्लोजको मिति तोकिन्छ आउने दिनहरूमा, होइन। उहाँहरूले आफ्नो प्रोसेस कम्प्लिट गरेर बुक क्लोजको मिति तोक्नुहुन्छ, त्यसपछि जससँग त्यो सेयर त्यो दिन हुन्छ त्यो बुक क्लोजको दिन त्यसले चाहिँ त्यो राइट सेयर भर्न पाउँछ है साथी। अरू साथी
दाइ नमस्ते।
दाइ जय श्रीराम।
जय सियाराम।
दाइ, यो चारवटा लो क्यापले कहिलेदेखि लय समाउँछ होला?
मार्केटले तपाईँ हेर्नुहोस् 200 पोइन्ट झरेको छ, कन्टिन्युस, जब कि तपाईँको यो लो क्यापहरू झरेको छैन त्यस्तो होइन। मलाई लाग्छ छिटै अब आउने जुन बुल ट्रेन्ड छ नि त्यसमा चाहिँ समात्छ है।
हस् दाइ। दाइ एउटा अझै क्वेसन थियो।
हजुर
केआरबिएल चाहिँ कहिले उद्धार हुन्छ दाइ यो कर्णालीबाट चाहिँ?
थाहा छैन हजुर, यो त राष्ट्र ब्याङ्कमै सोध्नु पऱ्यो अहिले, 2-4 महिना लाग्ला जस्तो छ है।
हस् दाइ, हस्, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
दाइ, यो राजावादीको आन्दोलनले बजारलाई कतिको प्रभाव पार्ला?
होइन, राजावादीको आन्दोलनले अहिले सर्ट टर्मको लागि मार्केटमा नेगेटिभ असर पारे पनि यसले चाहिँ तपाईँको बुललाई नै ट्रिगर गर्ने हो। किन भन्नुहोस्, जब यस्तो माहौल हुन्छ, इन्भेस्टमेन्टहरूको माहौल रहन्न, त्यसमा इकोनोमिक एक्टिभिटीहरूको माहौल हुन्न, त्यस बेला तपाईँको सेयर बजार बढ्छ। चाहे दुनियाँभरिको तपाईँ इक्जाम्पल लिनुहोस्, चाहे श्रीलङ्कामा तपाईँको पुरै इकोनोमी फेल भयो, मैले भन्छु प्लिज अफ गर्नु होला है नि,
दाइ नमस्ते।
तल झार्नु होला। जसरी श्रीलङ्कामा तल झार्नु होला, मोडको हुनुहुन्छ,
दाइ नमस्ते नमस्ते।
एक सेकेन्ड लेखनाथजी होइन, यादवजीलाई तल झार्नु होला
दाइ यो बोल्नु।
होइन, एकछिन यार माइक अफ गरेर राख्नुहोस्, म बोलिरहेको छु भने एकछिन पर्खिनुहोस्, पर्खिन सक्नुहुन्न भने तल झार्नुहोस् यार, यस्तो भएन।
दाइ, एकछिन सुन्नु पऱ्यो सर, यो हाइड्रो पावर अस्तिदेखि घट्दै त्यो।
म भन्छु बोल्नुहोस्, त्यस बेला बोल्नुहुन्न। अनि मैले केही कुरा एक्सप्लेन गरेर आएको छु भने हाम्रो यो जुन लाइभ छ कम्तीमा त्यो अलिकति एजुकेसनल हुनु पऱ्यो नि, अलिकति फ्रुटफुल हुनु पऱ्यो नि होइन। फ्रुटफुलै भएन भने कि वाट्स the use है, यहाँ आएर बोलेर के फाइदा है। त्यसैले म तपाईँहरूलाई भन्छु, कुनै पनि इकोनोमीमा तपाईँले के हेर्नुहोस् भने जस्तो श्रीलङ्काको इकोनोमी फेल भयो, फेल हुँदा के भयो भने त्यहाँको share market all time high hit गर्यो। त्यस्तै तपाईँको पाकिस्तानमा ग्रे लिस्टमा गयो, तपाईँको पाकिस्तानको जसरी हाम्रो देशलाई ग्रे लिस्टमा राखेको छ होइन, त्यस्तै अस्ति पाकिस्तानमा पनि भएको थियो। त्यसबाट 25,000बाट 1,22,000 पुग्यो त्यहाँको सेयर मार्केट, किनभने इम्पोर्ट कम्ती हुन्छ। त्यही इफेक्टहरू हामी कहाँ पनि आउँछ आज नत्र भोलि होइन। सो हामी ग्रे लिस्टमा पुगिसकेका छौँ, यो राजावादीको आन्दोलन चलिरहेछ, विभिन्न राजनीतिक दलले आफ्नो पुस गरिरहेछन् होइन। सो हरेक मान्छेको एजेन्डा छ। हामी 81% हिन्दू छौँ राष्ट्रमा भने हिन्दुत्वको लागि त म पनि चाहन्छु कि हाम्रो देश mother of all Hindus, motherland of all Hindus होस्। नेपाल भनेको दुनियाँभरिमा भएका कोही पनि हिन्दू होइन नेपालमा होइन आउन सकोस् र नेपाल त्यसको लागि जसरी मुस्लिमको लागि मक्का मदिना छ, त्यस्तै नेपाल सबै हिन्दूहरूको लागि मुस्लिमहरूको मक्का मदिना जस्तै नेपाल होस् भनेर म चाहन्छु। त्यसले तपाईँको रिलिजियस टुरिज्म बढाउँछ, त्यसले हाम्रो इकोनोमीलाई बुस्ट दिन्छ र नेपाल एउटा यस्तो देश हुनु पर्यो जहाँ दुनियाँभरिको हिन्दूले यहाँको यदि संरक्षण चाहियो उनीहरूलाई, यहाँको यदि उनीहरूले नागरिकता चाहियो होइन, अङ्गीकृत नागरिकता चाहियो भने तिनीहरूलाई हामीहरूले संरक्षण गर्न सकौँ। हामीहरू संरक्षकको रूपमा आउनु पर्यो हिन्दूहरूको लागि, त्यति हामीले गर्नुपर्छ। सो that हामीहरू motherland of all Hindus Nepal हुनु नै पर्छ म चाहन्छु। अरू बाँकी म यो पोलिटिकल कुरामा जान चाहिनँ, यो पार्टीको कुरामा, यो राजावादीको कुरामा, एमाले कङ्ग्रेसको कुरामा जान चाहिनँ, तर यति चाहिँ म चाहन्छु है। अर्को कुरा, जब यस्तो द्वन्द्वहरू चल्छ नि तपाईँको सेयर मार्केट जहिले पनि बढ्छ, किनभने people will look for liquid money, liquid money खोजिरहेको हुन्छन् कि भोलिका दिनमा केही माथि तल पऱ्यो भने 3 दिनमा पैसा लिएर निस्किन सकौँ, त्यो चाहिँ खोजिरहेको हुन्छ। सो त्यो चाहिँ हामी एज ए सेयर मार्केटका इन्भेस्टरहरूको लागि एकदम राम्रो र आउने दिनहरू सेयर मार्केटले नयाँ उचाइहरू छुने अझै प्रोबेबिलिटी बढ्छ है। सो म मेरो प्रपोज्ड कुरा हो कि Nepal should be motherland of all Hindus हुनु नै पर्छ है, सो that हाम्रो इकोनोमी राम्रो होस्। मैले दिएको एउटा नयाँ नारा है साथीहरूलाई। अरू साथीहरू ल बोलौँ।
दाइ जय सियाराम।
जय श्री राम।
दाइ म तपाईँको ठुलो फ्यान होइन, अनि आज सेयर मार्केटको कुरा अलिक नगरौँ होइन सर। हजुरको अब हजुर जस्तो ठुलो व्यापारी भनौँ न, ठुलो पुँजीवादी, तर तपाईँको पछि एम पोलिटिक्समा जाने छ सर?
अनि डेफिनेटली म एज ए दिपेन्द्र अग्रवाल, यदि मैले मेरो एम चाहिँ पोलिटिक्समा गएर केही गर्नको लागि आफ्नो राष्ट्रको लागि, ताकि म मर्दाखेरि मान्छेहरूले मेरो नाम याद गरोस्, त्यो चाहिँ मेरो एम छ होइन। हजुर,
म कति मेरो त्यो अस्ति तपाईँले चिन्नुभयो होला त्यो प्लास्टिक भाइ भन्ने त्यो होइन, म हजुरको फ्याक्ट्री पनि आएको थिएँ अनि हजुरको ठुलो फ्यान हो क्या दाइ। तपाईँलाई त्यस्तो के अझ प्रश्नहरू छैन, किप it on दाइ, तपाईँले धेरै पैसा कमाएँ, thank you. त्यो भर्खर 18-19 वर्षको छु होइन, त्यही नै पोर्टफोलियो 12-13 लाखको छ, हजुरलाई फलो गरेर। त्यति हो दाइ, धेरै कुरा भन्नु छैन, धेरै धेरै धन्यवाद।
Thank you so much हजुर। फेरि मैले एउटा कुरा के भने पोलिटिक्समा जानुभन्दा पनि मान्छेहरूको जनताको सेवा गर्नु चाहिँ एउटा उद्देश्य हुनुपर्छ र त्यो सबैको हुनुपर्छ, चाहे जो पनि पोलिटिकल पार्टी वा पोलिटिकल। हामी के भइरहेछौँ भने यहाँ
Bahaya itu penting.
नमस्कार हजुर।
दाइ, यो जोशीको राइट सेयर कहिले आउँछ? अनि अर्को कुरो, यो ग्रिन डेभलपमेन्टको यो तपाईँले हाल्नु भएको छ नि फेसबुकमा, मैले फलो गरेको थिएँ, त्यहाँनिर त्यो मिति र चलाइ नम्बर पनि छैन भनेर त्यहाँ धेरै कमेन्टहरू देखाएको थिएँ क्या, यसको बारेमा यसो भनिदिनु।
भर्खर मैले बोलेको पनि थिएँ, फेरि म बोलिदिन्छु। एउटा त जोशीको कहिले राइट आउँछ त्यो मेरो हातमा छैन, त्यो सेभनको हातमा छ, मलाई थाहा छैन। आज भोलि सधैँ सुनिरहेको छु, जसरी एनएफएसको त्यो मुद्दा टुङ्गो लाग्छ सधैँ सुनिरहेको छौँ होइन, र त्यस्तै जोशीको पनि सुन्दैछौँ होइन। अर्को कुरा तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्कको चलानी नम्बर छैन, डेट छैन, मेरो फेसबुक वालमा छ, दिपेन्द्र अग्रवालको फेसबुक वालमा छ। यति त बुझ्नु पर्यो यार, त्यो गलत हुन सक्दैन। किनभने मैले केही क्रिएट गरेर हालिदिएँ भने भोलि म माथि कति ठुलो कारवाही हुनसक्छ, यति त सोच्नु पर्यो नि यार होइन। सो यति कुरा हजुर। अब कसैलाई तपाईँको उल्टो थ्योरीहरू फलो गर्नु छ वा बिलिभ गर्नु छ उल्टो कुराहरू भने तिनीहरूले होइन गर्न सक्छ होइन। फेरि एकजना लेख्नु भएको छ ग्रिनको फेसबुकमा छैन, कसैको फेसबुकमा होस् नहोस् मेरो फेसबुकमा छ, कुरै सिद्धिएन होइन। That's the bottom line. अरू साथीहरू
दाइ नमस्ते।
नमस्कार।
दाइको सल्लाहमै जोस् म पनि इन्ट्री गरेको थिएँ सिन्धु, मैले 310मा इन्ट्री मारेको थिएँ दाइ होइन, इन्ट्री गरेको थियो।
हजुर
अब अहिले चाहिँ लाग्ने टोपी लगाएर बसिरहेको छु जस्तो लाग्छ होइन। मलाई यो दिन पनि आशा चाहिँ छ, सुट प्यान्ट लाउने दिन पनि मेरो आउनेछ दाइ, त्यो चाहिँ म एकदम होप गरिरहेको छु।
हजुर पक्कै।
र अर्को कुरा, भोलिको जुन लाइभमा चाहिँ दाइ हजुरले चाहिँ ग्रिन कलरको टी सर्ट लगाएको मलाई चाहिँ हेर्ने इच्छा छ दाइ। येल्लो चाहिँ देखिरहेको हुन्छ, ग्रिनले एकदम बजार पनि ग्रिन, हजुर पनि सदाबहार ग्रिन, अनि नेप्से पनि अल टाइम ग्रिन भएको चाहिँ हामी चाहिँ चाहन्छौँ दाइ। मेरो एउटा चाहिँ इच्छा चाहिँ त्यो हजुरले चाहिँ।
हस् हस् सागरजी,
thank you दाइ, thank you.
Thank you. अरू साथीहरू
जोशी के गर्ने दाइ भनिदिनुहोस् न।
जोशीको टाइम आउँछ, 4-5 महिना लाग्ला तर टाइम आउँछ, अलिक टाइम लाग्छ। अरू साथी तल भएका साथीहरूले बोल्नुहुन्न भने तल झारिदिनुहोस् है प्लिज।
उनले के भन्छ त्यही हुन्छ नि।
कस्तो यो जे हुन्छ त्यही हुन्छ।
सेयर बजार भनेको पैसाको गाता के यिनीहरूले एकै दिन।
दाइ नमस्ते।
नमस्कार
अघि बोल्दै थिएँ, मलाई झार्नुहोस् भने जस्तो सुनेर मुड साथीहरूलाई पनि क्लास दिनु पऱ्यो दाइ। दाइले अरूलाई झार्नु भनेको मलाई चाहिँ झारिदिनु भयो।
हजुर।
कहिलेकाहीँ बाई मिस्टेक झुकेर नि हुन्छ। दाइले अस्ति सर्किट लाग्छ भन्दा भन्दा झुकेर गएको थियो नि त,
ठुला ठुला सहरमा यस्ता सानो सानो कुराहरू भइरहेको छन्।
भइरहेको छौँ। त्यसलाई हामीले चाहिँ पोजिटिभ रूपबाट ल्याउनुपर्छ।
हजुर
दाइसँग धेरै पछिको गफगाफ हुन्ला, चिन्नुहुन्छ कि नै थाहा भएन।
हजुर लेख्नुहोस्।
तपाईँको एनएफएसमा राम्रै तरिकासँग कुरा हुन्थ्यो, त्यसपछि तपाईँ बम ब्लास्टसहित कता कता जानुभयो, हामी चाहिँ जान सकेनौँ।
हजुर हजुर हजुर।
अनि मेरो त त्यो सिन्धु तपाईँले भन्दै गर्दा पनि त्यो सिन्धुमा मैले चाहिँ घट्दै थिएँ नि त, जति त्यो केआरबिएलको अलिकति गलत न्युज आएपछि मैले थोरै चाहिँ सिन्धु ल्याएको थिएँ कि
अच्छा, भेरी गुड
800 कतिमा ल्याएको थिएँ, मैले 1100 कति कतिमा चाहिँ बेचेँ।
गुड,
यो मेरो सेयर तपाईँ कहाँ गयो होला जस्तो लाग्छ मलाई।
के फरक पर्दैन हजुर।
अब अनि अर्को कुरा चाहिँ अघि हजुरले चाहिँ फाइनेन्स चाहिँ छोड्दैन भन्ने हिसाबले हामीले धेरैले पनि ल्याएको थियौँ। अब त्यति बेलाको एक किसिमको एउटा रनक चाहिँ थियो, दाइले महसुस चाहिँ गर्नुभयो होला जस्तो लाग्छ। मैले तपाईँसँग अहिले म धेरै त हेर्दिनँ, पहिला जस्तो हेर्न चाहिँ मन लाग्न छोड्यो। किन छोड्यो भन्नुहुन्छ भने त्यति बेलाको जुन क्रेज थियो नि दिपेन्द्र अग्रवालको, त्यो क्रेज चाहिँ मैले अलिकति भेटेको छैन कि जस्तो पनि मैले महसुस गरेको छु। अरू टिमले अरू सबैले महसुस गरेको छ, यानि कि दाइले पनि महसुस गर्नुभयो होला जस्तो लाग्छ मलाई होइन। मैले आज फेरि एउटा कुरा, एउटा कुरा मैले आज फेरि एउटा कुरा के राम्रो पोइन्ट अफ भ्यू पाएँ भने, बाई the way केआरबिएलको जस्तो नहुन्थ्यो भने पोखरा फाइनेन्स र जानकी फाइनेन्स त्यस्तो हुन्न थियो नि, म चाहिँ सधैँभरि यो बुलभरि चाहिँ म फाइनेन्समा बस्ने थिएँ भन्ने एउटा पोजिटिभ कस्तो राम्रो सिम्टम दिनुभयो र मलाई चाहिँ तपाईँसँग फेरि आज साक्षात्कार गर्न मन लाग्यो क्या।
हजुर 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 सर।
अब त्यो भएर पछिल्लो समयको अहिले यो अब यो अल्ट्रा लो क्यापमा हजुर हुनुहुन्छ, अलिकति हाई पनि छ, त्यो भएर पनि जति उतातिर एउटा बिलिफ र जुन एउटा रफ्तार थियो नि ट्रेन के अरे गुडिरहेको बसमा दौड्ने कि अब चल्तिरहेको बसमा दौड्ने कि बिस्तारै धक्का प्लेटवाला बसमा दौड्ने भन्ने कुरा छ नि बेला बेलामा हजुरले दिनुहुन्छ नि टिप्स। अब त्यो कुराले गर्दाखेरि फाइनेन्समा जति मुभ भएर फाइनेन्समा जति हामी चाहिँ एग्रेसिभ लाग्थ्यो फाइनेन्स आर्मीहरू, त्यो चाहिँ अब अल्ट्रा लो क्यापमा चाहिँ अलिकति कम हो कि भन्ने मैले महसुस गरेको छु। दाइले के गर्नुभएको छ थाहा भएन है। अरू साथीहरूसँग मेरो कुरा हुने बेला पनि यस्तो यस्तो भयो, हामी चाहिँ त्यस्तो सोचेको छैन थियो भन्ने कुरा चाहिँ एकदमै के हामी एकदम तपाईँलाई 100% अनेस्ट गरेर चाहिँ फलो गरेको थियौँ कि है त्यति बेला। अहिले पनि त्यस्तो त्यो बिग्रिया त भत्का केही पनि छैन, अलिअलि गुमाइयो अलिअलि कमाइयो, त्यो एभरेज लाइनमा छौँ। कतिपय कुराहरू यो मार्केटमा जाँदै गर्दा सिक्दै गर्दा भोग्दै गर्दा सबै कुरा भोगिने छ।
अवस्था अनुसारको व्यवस्था गर्नु पर्दो रहेछ। कहिलेकाहीँ चाहिँ ट्र्याक चेन्ज गरेर लिग चेन्ज गरेर पनि हिँड्न सक्नु पर्दो रहेछ भन्ने कुरा नि महसुस भएको छ होइन।
पक्कै पक्कै पनि
अब यस्तै छ दाइ, सुख दुःख यस्तै छ। काठमाडौँ आएलाई भेट्नु पर्ने हो एकताल।
हजुर सर।
अब के गर्ने त? अब नेप्सेको कुरा गरौँ। मैले अल्ट्रा लो क्यापमा मसँग थोरै थोरै छ, मैले धेरै चाहिँ लिएको छैन। नेप्सेको के हुन्छ दाइ?
अब हजुर नेप्सेको जेसुकै होस्, म फेरि भन्छु, त्यो फाइनेन्समा हुँदा पनि म यही भन्थेँ, नेप्से जहाँसुकै होस् हाम्रो स्क्रिप्ट बढ्नुपर्छ, त्यति हो होइन, त्यति हामीले कन्सन्ट्रेट गर्छौँ। अब तपाईँलाई म जवाफ दिन्छु, पक्कै पनि तपाईँको लिग चेन्ज गर्न आउनुपर्छ, जुन चाहिँ अलिकति अवस्था अनुसारको व्यवस्था जुन हजुरले भन्नुभयो त्यो पनि सही कुरा। अब यस्तो हुन्छ कि सर, म त्यस्तो महसुस गर्दिनँ कि पहिला के थियो आज के छ। म त त्यो घोडा जस्तो छु कि यसरी यसरी राखेपछि त्यो दौडिने र आफ्नो लक्ष्यलाई हासिल गर्ने, त्यति हो। मलाई मतलब छैन कसले के सोचिरहेछ, कसले के बोलिरहेछ, कसले के गरिरहेछ, सँग मेरो के सरोकार होइन। सो मैले हजुरलाई के भन्यो भने जसरी फिल्म एक्टर हुन्छन्, तपाईँको एउटा फिल्म फ्लप भएपछि यसको करियर सिद्धियो, बुढो भयो, यो अबदेखि यसको फिल्म आउँदैन, तर त्यही अर्को एउटा हिट फिल्म आएपछि मान्छेहरूले त्यही हो सलमान, शाहरुख यस्तै गर्दै 60 वर्षको बुढोलाई पनि फलो गर्छन्, हो कि होइन?
त्यो त हो।
त्यस्तै हाम्रो पिक्चर आउनेवाला छ, चिन्ता नगर्नुहोस् है।
यो त जस्ट ट्रायल मात्रै हो दाइ, फिल्म आउन बाँकी छ।
ट्रेलर मात्र, फिल्म त देखाउँछ पक्कै है,
ओके, त्यसो भए हामी अब अल्ट्रा लो क्यापमा फाइनेन्स आर्मीहरू सकिया हुने हो त दाइ, के हो?
आइरहेछ। मैले धेरैलाई कन्भर्ट गरिसकेको छु र जो छुटेका छन् तिनीहरूलाई पनि ट्रेनमा चढाइरहेछौँ ताकि पछि यो नबोलोस् कि हामीलाई छोडेर जानुभयो। सो सबै आउँछन् र सबैलाई हामीले ठाउँमा पुर्याउँछौँ, चिन्ताको कुरा छैन है।
हस् दाइ, thank you.
Thank you.
दाइ म यो सेयर मार्केटमा अहिले अलि नयाँ नयाँ छु, एमइएलबाट स्टार्ट गरेको छु। अलि अलि आइडिया चाहियो हजुर, केही अलि भनिदिनु भयो भने।
कुनबाट स्टार्ट गर्नुभएको छ? कुनबाट स्टार्ट गर्नुभएको छ?
एमइएलबाट हाइड्रो पावर।
अब एमइएल किन किन्नु भएको छ, यसो क्वेसन सोध्न सक्छु हजुरलाई?
मैले अलिक रेट पनि कम हेरेको थिएँ, अलि अलि नयाँ नयाँ छु, अनि जस्तो लाग्यो कि बढ्छ जस्तो लाग्यो, किनभने अस्ति अलि बढेर कम आएको हो अलि, त्यही भएर।
साथी त्यस्तो हुन्न, तिनवटा कुरा याद राख्नु होला। एउटा राम्रो खेलाडी हुनु पर्यो कुनै स्क्रिप्टमा, दोस्रो प्रमोटर सेयर अनलक नभएको, तेस्रो तपाईँको लो क्याप भएको। तपाईँकोमा तिनटै कन्डिसन छैन, सो त्यहाँबाट निस्केर अरूतिर लाग्नुहोस् है। अरू साथीहरू।
हेलो दिपेन्द्र दाई,
हेलो हजुर,
यो ग्रिन र पिएफएल मर्जरको कुरा छ नि, के हुन्छ?
मैले मेरो फेसबुक पेजमा राखिदिएको छु विज्ञप्ति, उनीहरूको एउटा मिटिङ पनि बसेको छ, मर्जरको त टाढाको कुरा है। सो छिटै मेरो ख्यालबाट 2-3 दिनमा एजिएमको नोटिस पनि आउँछ होला ग्रिन डेभलपमेन्ट ब्याङ्कको, त्यसमा तपाईँहरूको बोनस सेयरको बुक क्लोज र राष्ट्र ब्याङ्कले प्रेसर गरेको छ राइट सेयरको लागि भने राइट सेयर पनि आउन सक्छ। सो चिन्ता मान्नु पर्दैन है।
Okay sir, thank you.
जय सियाराम दाइ।
जय सियाराम।
सर दाइ, यस्तो हो, अब तपाईँले अलरेडी मार्केटको बारेमा कुराहरू भनिदिइसक्नु भएको छ, but also at the end आफ्नो क्वेरी हुन्छ, तपाईँको लाइभ हेरिरहेको छु। सो आउने दिनमा मार्केटको condition related like tomorrow or day after tomorrow and also Sindhu र एसएपिडिबिएलतिर यसो बाइङ सेल बाइङको मतलब I am searching for the movement, कतिखेर बाई गर्नु भनेर। सो what are opinion तपाईँको? अल्दो तपाईँको एन्सर सेम छ मार्केटको कन्डिसन्सको बारेमा, but also the ongoing conditions is not good. So त्यो बेसिसमा तपाईँले के भन्नुहुन्छ त्यो मतलब?
मैले भनिसकेँ त राहुलजी, तपाईँको जति खराब सिचुएसन हुन्छ नि, तपाईँको अहिलेको सेयर मार्केटहरूको ट्रेन्ड के देखिएको छ भने पेन्डेमिक आउँछ, भूकम्प आउँछ, पोलिटिकल सिचुएसन बिग्रिन्छ, state as a economy fail हुन्छ भने तपाईँको share market all time high जान्छ भने हामी मोरलेस ग्रे लिस्टमा गइसक्यौँ। यता द्वन्द्व भइरहेछ तपाईँको पोलिटिकल पार्टीहरूको बिचमा, यता तपाईँको हामीसँग लिक्विडिटी बढी छ, ब्याजदर घटिरहेछ, यो सबैले तपाईँको अल टाइम हाई चाहिँ मजाले ब्रेक गराएर लग्छ मार्केटलाई आउने दिनहरूमा, त्यसमा चिन्ता मान्नु पर्दैन है।
जय श्री राम भाई, जय श्री राम।
जय श्री राम।
भाई, पीएफएल और ग्रीन का तो आप बहुत सारा बात जानकारी दे चुके हैं सबको, लेकिन इन फ्यूचर अगर ये पीएफएल और ग्रीन मर्ज होता है तो एज ए पीएफएल में हम हैं तो हमको क्या बेनिफिट हो सकता है?
हाँ सर, पहली बात तो ये न्यूज़ पीएफएल की शेयर को बढ़ाने के लिए फैलाई गई है, ठीक है। जो लोग 350, 360 या 380 में खरीदे थे उन लोग के पास बड़ी क्वांटिटी में पीएफएल है, तो अगर आपको कल मौका मिले, अगर वो लोग बढ़ाए तो दे दीजिए आपको।
होल्ड ना करें या शॉर्ट टाइम खेलें उसको।
शॉर्ट टाइम खेलने के लिए ही ये न्यूज आई है। जब भी क्या बोलते हैं आपको ऐसी ऐसी कुछ आए जिसके कारण रेट बढ़ेगा तो वापस भी तो नीचे आएगा ना, तो वो बढ़े तो दे दीजिए ना।
हाँ हाँ।
ठीक है जैसे दाई हम तकरीबन 2 सप्ताह से शॉर्ट टाइम खेल रहे हैं इसको और फ़ायदा भी हुआ है।
इजी रहेगा आपको। हाँ जी,
हाँ, तो क्या करें, खेलते रहे या ग्रीन में मर्ज होने के लिए वेट करें, थोड़ा होल्ड भी करें, खेले भी, बेचे भी, खरीदे भी,
मर्ज तो होगा ही नहीं है ना। आप है ना कल आपको मौका मिले तो बेच दीजिएगा बस।
बस यही करें। ओके दाई, thank you, good night.
और सर,
सर नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै हजुर।
हजुर, यो सिन्धुको जुन अघि तपाईँले भन्नुभयो नि, सिन्धुको बुक क्लोजर चाहिँ अस्ति थियो नि 27 तारिकमा, अनि त्यो चाहिँ के भयो साँच्चै?
हजुर हजुर, थियो।
अब फेरि तपाईँ नयाँ डेट तोकिन्छ भन्नुभएको थियो।
आउने शुक्रबार एजिएम भइरहेछ सिन्धुको, जसमा 120% राइटको कुरा जानेछ।
हजुर
सो सबैजना आउनु होला त्यहाँ।
हजुर।